मैले एमएस वर्ड खोलेँ। यसरी हामीले के के हेऱ्यौँ भन्दा हामीले सेभ, पिक्चर सबै हेऱ्यौँ, इन्सर्ट ट्याबको म्याक्सिमम् अप्सन्सहरू अझै बाँकी छ है, अझै बाँकी छ। र आज चाहिँ होम ट्याबको यो अप्सन्स र इन्सर्ट ट्याबको पिक्चर मिलाएर हामी एउटा सानो रिसर्चको पेपर जस्तो बनाउँछौँ। नर्मल अलिकति काम लाग्ने अप्सन छ यो होम ट्याबको स्टाइल्स भन्ने ग्रुप, यो हामीले गरेको छैन होला सायद, छैन होइन। स्टाइल्स भनेको चाहिँ के हो भन्दा यसले जस्तै स्टाइल्स फर्मेटिङसँग रिलेटेड छ। फर्मेटिङ भनेको यो होम ट्याबबाट यो सबै कुराहरू जे जे गर्छ यसलाई नर्मल्ली फर्मेटिङ भन्छ। बोल्ड पार्ने, इटालिक पार्ने, अन्डरलाइन गर्ने, फन्ट चेन्ज गर्ने, साइज चेन्ज गर्ने, यसलाई फर्मेटिङ भन्छ नर्मल्ली। यो फर्मेटिङहरू तिमीहरूले सेट गर्न सक्छौ। जस्तै मानौँ तिमीहरूले यसरी राजेश लेख्यौ भने, छोड्दौ न, यसरी मैले लेखेँ Most Beautiful Places of Kathmandu लेखेँ। अब यो मानौँ तिमीहरूको टाइटल हो, टाइटलको साइज ठुलो हुन्छ, फन्ट बेग्लै बनाउन खोज्छौ होला तिमीहरूले, यसरी साइज यसरी फन्ट अर्कै राख्न खोज्छौ होला यसरी। अब त्यसपछि इन्टर गरेर अर्को लाइनमा जान्छौ र भित्र लेख्ने कुराको चाहिँ बेग्लै फन्ट राख्न खोज्छौ होला। मान त्यसको लागि मैले ऱ्यान्डम टेक्स्ट निकाल्दै, तर यो त अहिले सबैको एउटै फन्ट भयो, एउटै साइज भयो। अब यसलाई तिमीले फेरि बेग्लै चेन्ज गर्नुपर्ने हुन्छ, यसरी फेरि फन्ट अर्को राख्नुपर्ने हुन्छ। हो त्यो कुराहरू तिमीहरूले डाइरेक्ट यहाँबाट एकचोटि सेट गर्यौ भने फेरि फेरि यसरी सेट चेन्ज गरेर राख्नु पर्दैन। जस्तै अहिले मैले भन्न खोजेको टाइटललाई बेग्लै फन्ट बेग्लै साइज राख्नुपर्छ होला, भित्र लेख्ने कन्टेन्टलाई बेग्लै राख्नुपर्छ होला। त्यो हुँदाखेरि तिमीहरूले हरेकचोटि यहाँ चेन्ज गरेर राख्नुपर्छ, हरेकचोटि जतिखेर तिमीहरूलाई चाहियो त्यो बेला चेन्ज गरेर राख्नुपर्छ। तर त्यसको लागि तिमीहरूले अटोमेटिकल्ली यसमा सेट गरिदियो भने, यहाँ सेट गरिदियो भने फेरि फेरि चेन्ज गर्नु पर्दैन, फर्मेटिङ सेट गर्न मिल्छ। जस्तै मानौँ तिमीहरूलाई टाइटलहरू राख्नु छ भने यहाँ टाइटल भन्ने अप्सन्सहरू छ, यहाँ टाइटल छ, सब टाइटल छ, अर्को पनि छ। मानौँ तिमीहरूलाई टाइटललाई चेन्ज गर्नु पर्यो, टाइटललाई चाहिँ टाइटल जति सबैलाई एउटै फन्ट राख्नु पर्यो, एउटै साइज राख्नु पर्यो भने तिमीहरूले टाइटलमा जाने, राइट क्लिक गर्ने, मोडिफाईमा जाने। मोडिफाईमा गइसकेर फन्ट के के पार्ने त, मानौँ मलाई टाइटललाई चाहिँ ग्यारामेन्ट भन्ने फन्ट बनाउनु छ, साइज म 16 बनाउँछु र बोल्ड पारिदिन्छु, टाइटलहरू सबै बोल्ड होस् र बिचमा आओस् टाइटलहरू सबै भन्ने चाहन्छु भने, र कलरहरू यसरी कलर यहाँबाट चेन्ज गर्न सकियो र इन्डेन्टहरू पनि बढाउन मिल्छ है, टाइटल कति पर राख्ने भन्ने कुरा पनि गर्न मिल्छ यहाँ छ। योभन्दा अरू अप्सन्स युज गर्नु पऱ्यो भने फर्मेटमा जाने, तिमीहरूले बोर्डरहरू पनि राख्न मिल्छ। मानौँ टाइटलको मुनि तिमीहरूलाई एउटा बोर्डर चाहियो, बटम बोर्डर चाहियो, अटोमेटिकली टाइटलको मुनि चाहिँ एउटा बोर्डर आओस् भन्ने चाहन्छ भने यहाँ बोर्डरको अप्सन्स छ, बोर्डरको कलर चेन्ज गर्न मिल्छ र बोर्डर अटोमेटिकली बटम माउस लगाएर छोड्यो भने यहाँ तिम्रो यो भयो टप, यो भयो बटम, यो भयो लेफ्ट, यो भयो राइट। सो मलाई चाहिँ बटमतिर बोर्डर चाहिएको छ भने म बटममा क्लिक गर्छु। त्यसपछि कति मोटो बोर्डर चाहिएको छ, यति मोटो चाहिएको छ भने यति, ओके। अब हामीले सबै चेन्जेस गऱ्यौँ। अन्डरलाइन पनि चाहिएको छैन, अन्डरलाइन राख्दा भयो, इटालिक चाहिएको छैन राख्दा भयो, मलाई अहिले चाहिएको छैन। सो यहाँ छ ओन्ली इन this document. यसले चाहिँ के गर्छ भन्दा यो अप्सन अन भएको छ भने तिमीहरूको यो डकुमेन्टमा मात्रै यो अप्सन सीमित हुन्छ। नयाँ जुन कन्ट्रोल एन गरेर नयाँ फाइल बनाउँछौ त्यसमा चाहिँ यो अप्सन्स फेरि आउँदैन है, त्यसमा फेरि कस्टमाइज गर्नुपर्छ। अनि new document based on this template भनेको चाहिँ तिमीले यहाँ क्लिक गर्ने बित्तिकै अब एमएस वर्ड खोल्ने बित्तिकै यो अप्सन्सहरू सेट हुन्छ त्यो टाइटलमा। सो अहिलेको लागि यो अप्सन्सहरू एमएस वर्डमा पुरै सेट गर्नु परेन, यो डकुमेन्टमा मात्र सेट गर्दा भयो, ओके गरिदिने। अब टाइटललाई क्लिक गर्ने बित्तिकै ओभरअल सबै लाइनतिर आयो बोर्डर। यसलाई म फेरि मोडिफाई गर्छु बोर्डरमा गएर, बोर्डर बटम छोडेर सबैमा आएछ, बटम छोडेर चाहिँ सबैमा आएछ है। यो सबैमा हटाएर म बटममा मात्र राख्छु, ओके गरिदिन्छु, ओके गरिदिन्छु। यसरी बटममा बोर्डर आयो। अब तिमीले लेख्ने बित्तिकै यहाँ हेर त फन्ट ग्यारामोन्ट अटोमेटिकली सेट छ, साइज 16 अटोमेटिकली सेट छ, बोल्ड अटोमेटिकली सेट छ र बिचमा अटोमेटिकली आइरहेछ है। भनेपछि तिमीहरूले त्यहाँ सेट गरेर क्लिक गर्ने बित्तिकै यहाँ अटोमेटिकली चेन्ज हुँदो रहेछ। मानौँ मैले यसरी लेखेँ अब Most Beautiful Places in Kathmandu भनेर यसरी लेखेँ। अब मैले इन्टर गर्ने बित्तिकै यो हुन्छ नर्मल। कहिले पनि विचार गर्नु स्टाइल्स भन्ने ग्रुप डिफल्ट नर्मलमै हुन्छ, तर तिमीहरूले यसरी टाइटल हेडिङहरू राख्यौ भने चाहिँ इन्टर गर्ने बित्तिकै अब नर्मल हुन्छ। नर्मल भनेको हेडिङ टाइटल पछि जहिले पनि कन्टेन्ट लेखिन्छ, हेडिङहरू पछि तिमीहरूले केही डिस्क्रिप्सन लेख्छौ होला, त्यो भनेको नर्मल स्टाइलमा लेखिन्छ। यसलाई राइट क्लिक गरेर यसलाई पनि म मोडिफाई गर्छु। नर्मल स्टाइलमा के गर्छु म अहिलेको लागि नर्मल स्टाइलमा चाहिँ मैले फन्ट अर्कै राखिदिएँ। सपोज मैले अहिलेको लागि चाहिँ अहिलेको लागि मैले फन्ट मानौँ यो राख्दैन, अलि राम्रो फन्ट खोजौँ। यो जस्ट तिमीहरूले स्टाइल फर्मेटिङ यहाँदेखि एकचोटि सेट गर्यो भने फेरि फेरि सेट गर्न पर्दैन, दुःख हुँदैन। एकचोटि सेट गर्ने बित्तिकै फेरि त्यो अटोमेटिकल्ली त्यहाँ क्लिक गर्ने बित्तिकै त्यो फर्मेट अटोमेटिकल्ली सेट हुन्छ। ल मानौँ मलाई यो मन पर्यो र साइज बाह्रै ठिक छ, बोल्ड पार्दिनँ, इटालिक केही पनि पार्दिनँ र जस्टिफाई पार्छु। जस्टिफाई भनेको लेफ्टतिर राइटतिर ठ्याक्कै मिलेको हुन्छ, बाँकी अरू केही पनि गर्दिनँ, ओके गर्छु। अब यहाँ यसरी तिमीले ऱ्यान्डम टेक्स्ट निकालिदियो भने ए यसरी। अब यो फर्मेटिङ के छ, टाइटल छ, सो टाइटलमा हामीले खोजेको जस्तो राखेको छ। त्यसपछि यहाँ बेग्लै छ, यहाँ बेग्लै गर्न मिल्यो। फेरि इन्टर गर्ने, टाइटलमा यसरी चुज गर्ने, टाइटल आयो होला। त्यसपछि यहाँ यसरी तिमीहरूले के गर्नु पर्यो, मानौँ यसरी most beautiful places in Dhangadhi लेखेँ मैले। फेरि इन्टर गर्छु, फेरि नर्मल हुन्छ। यहाँ तिमीहरूले फेरि ऱ्यान्डम टेक्स्ट यसरी निकाल्न सक्छौ। मानौँ यसरी तिमीहरूले सेट गर्न सक्छौ। र यो कुरा यति मात्रै होइन, यो हेडिङ 1 हेडिङ 2 भन्ने चाहिँ पछि रिपोर्टहरू बनाउँदा काम लाग्छ। यो चाहिँ हामीले नर्मल रिसर्चहरूमा एकचोटि सेट गऱ्यो भने बार बार तिमीहरूले सेट गरेर राख्नु परेन, एकचोटि गर्ने बित्तिकै। त्यसै गरी सबटाइटललाई पनि सेट गर्न सक्छ, टाइटलभित्रको टाइटल भन्न खोजेको। यसलाई मैले स्वर बङ्गालै बनाइदिएँ, यसलाई मैले 14 बनाइदिएँ साइज, यसलाई बोल्ड बनाउँछु, इटालिक हटाइदिन्छु, अनि बाँकी कलर्स कालो बनाइदिन्छु। त्यो हुँदाखेरि अब टाइटल 2मा तिमीहरूले क्लिक गर्ने बित्तिकै हामीले जे जे चेन्जेस गरेको थियौँ, सरी सबटाइटलमा क्लिक गर्ने बित्तिकै साइज 16 भएछ है, साइज 14 बनाऊ, ओके गर। अब तिमीहरूले सबटाइटलमा क्लिक गर्ने बित्तिकै साइज यसरी 14 आउँछ, स्वर बङ्गाल हामीले जे बनाएको थियो त्यो आउँछ, सोनार बङ्गाल बोल्ड आउँछ, र बाँकी लेफ्टतिर अलाइन गरेको थियो लेफ्ट आउँछ होला यसरी। सो स्टाइल्स ग्रुप धेरै काम लाग्छ। अब यसलाई युज गरेर हामी एउटा टास्क गर्छौँ। टास्क चाहिँ के भन्दा मैले तिमीहरूलाई पठाइदिन्छु र है त। त्यो टास्क गर्ने कसरी भन्ने कुरा चाहिँ हामी म डेमो देखाइदिन्छु तिमीहरूलाई। ओके, त्यहाँ कहाँ गएछ? नयाँ रहेछ।
अब यहाँ हेर है, यसले के भनिदिएको छ क्वेसनले। Prepare a report including list of UNESCO World Heritage Site of Nepal. In this title, provide what is UNESCO World Heritage Site. भन्नु खोजेको मेन टाइटल तिमीहरूको list of UNESCO World Heritage Site हुनु पऱ्यो भन्दैछ भने माथि टपमा लिस्ट अफ समथिङ यो लेख्ने। अब यसलाई के के बनाउने भन्दैछ, टाइटल बनाउने भन्दैछ। मेक मेन टाइटल फन्ट, यो त मेन टाइटल हो, यसको फन्टलाई के बनाउने, Garamond, size 16, colour black, bold, align center र इन्सर्ट बटम बोर्डर हाल भनेको छ भने तिमीहरूले सबभन्दा सुरुमा स्टाइल ग्रुपबाट यो बनाउनु पऱ्यो। यो मुनि मेक this from style भन्ने कुरालाई बनाउनु पऱ्यो। कसरी बनाउने भन्दा यसरी राइट क्लिक गर्ने, मोडिफाईमा जाने, टाइटललाई बनाऊ भनेको छ है, मेन टाइटललाई बनाऊ भनेको छ क्वेसनले भने यो क्वेसनले मेन टाइटल फन्टलाई बनाऊ भनेको छ भने तिमीहरूले यहाँबाट राइट क्लिक गरेर मोडिफाई गरेर मेन फन्टलाई के बनाउनु पऱ्यो, ग्यारामन्ड बनाउनु पऱ्यो। त्यसपछि size 16 colour black, size 16 colour black same छ। त्यसपछि बोल्ड बना भनेको छ, सेन्टरमा राख भनेको छ, बटम बोर्डर हाल्नु भनेको छ, जुन अघि हामीले गरिसक्यौँ। ओके गर्ने, यो भयो। त्यसै गरी अब के भनेको छ, सब टाइटलको फन्टलाई के बनाउने, ग्यारामन्ड। सब टाइटलको फन्टलाई ग्यारामन्ड बनाउने भनिरहेको छ भने ग्यारामन्ड बनाउने, यहाँदेखि ग्यारामन्ड। साइज 14 भनेको छ, साइज 14 बनाउने, कलर ब्ल्याक, इटालिक पनि बना भनेको छ, इटालिक पनि बनाउने। त्यसपछि युज अन्डरलाइन, अन्डरलाइन युज गर भनेको छ भने अन्डरलाइन युज गर्ने। त्यसपछि use numbering in it, number 1 2 3 4 चाहियो भनेको छ भने तिमीहरूले फर्मेटबाट के गर्नु पर्यो, 1 2 3 4 चुज गर्नु पर्यो। फर्मेटबाट नम्बरिङमा जाने, नम्बरिङबाट कस्तो नम्बरिङ चुज गर्ने, 1 2 3 4, जसले गर्दा यो फर्मेटमा तिमीहरूले क्लिक गर्ने बित्तिकै 1 भनेर अटोमेटिकली आउँछ, 2 भनेर अटोमेटिकली आउँछ है। सो नम्बरिङ पनि यहीँदेखि सेट गरिदिने। अब मेक मेन फन्ट, मेन फन्ट भनेको नर्मल, नर्मललाई मोडिफाई गर्ने। त्यसपछि के के भनेको छ, ग्यारामन्ड बना भनेको छ भने ग्यारामन्ड बनाउने यहाँदेखि। त्यसपछि साइज 12 भनेको छ भने साइज 12 अटोमेटिकली छँदैछ। कलर ब्ल्याक, कलर ब्ल्याक गरिदिने र अलाइन जस्टिफाई गर भनेको छ भने जस्टिफाई गर्ने र ओके गरिदिने। यति भइसकेपछि हाम्रो यहाँको काम सक्यो, मोडिफाई गर्ने काम सक्यो, हामीले स्टाइललाई सेट गऱ्यौँ। अब main title list of UNESCO World Heritage Site of Nepal भनेको मेन टाइटल हो, भनेको टाइटल 1 हो। टाइटल 1 यहाँदेखि टाइटललाई चुज गर्ने, यसमा के लेख्ने यसरी list of UNESCO World Heritage Site of Nepal यसरी लेख्ने अनि इन्टर गर्ने। इन्टर गर्ने बित्तिकै नर्मलमा अटोमेटिकली आउँछ है यो, किनकि टाइटल पछि जहिले पनि कन्टेन्ट लेखिन्छ। अब यहाँ के भनिदिएको छ, in this title provide what is UNESCO World Heritage Site. ChatGPT खोल्ने र सोध्ने त्यसलाई, अथवा गुगलमा गएर सोधे पनि हुन्छ। मैले च्याट जिपिटीलाई सजिलो लाग्छ, च्याट जिपिटी युज गर्दा भयो, गुगललाई सोधे पनि भयो। यसलाई मैले के सोध्छु, हामीले के लेख भनेको छ सुरुमा चाहिँ टाइटल पछि युनेस्को हेरिटेज साइट भनेको के हो त, त्यो कुरा लेख भनेको छ। What is यसरी UNESCO World Heritage Site भनेर यसरी क्वेसन मार्क दिन्छु, इन्टर गर्छु। अब यहाँबाट यसले जे लेख्छ यसरी यसलाई म के गर्छु त, सबै कपी गर्ने होइन, सब हेरेर आफूलाई चाहिने चाहिने कपी गर्दा हुन्छ है। मैले धेरै परेन, मैले यो प्याराग्राफलाई यति कपी गरेँ, यसलाई पढेर यसरी कपी गरेँ र यहाँ गएर यसरी पेस्ट गरिदिएँ, आयो। अब फेरि इन्टर गर्छु। यति मात्रै होइन, यो त हाम्रो पहिलो लाइनले भनेको कुरा हामीले गऱ्यौँ। अब क्वेसनको दोस्रो लाइनले के भनेको छ, कहाँ छ हाम्रो क्वेसन, यहाँ छ। अब don't forget to include this things in every list of UNESCO World Heritage Site. अब list of UNESCO World Heritage Site सुनेको छौ, काठमाडौँको कुन कुन पर्छ, जस्तै काठमाडौँभन्दा भ्याली बाहिर कुन कुन युनेस्को वर्ल्ड हेरिटेज साइटमा कुन कुन पर्छ भन्ने थाहा छ तिमीहरूलाई? केही थाहा छैन भने च्याट जिपिटीलाई सोध्ने, provide me the list of UNESCO World Heritage Site of Nepal. नेपालको युनेस्को वर्ल्ड हेरिटेज साइटमा नेपालबाट कुन कुन छ त भन्ने कुरा एउटा काठमाडौँ भ्यालीको दरबार स्क्वायर रहेछ, काठमाडौँ दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, अर्को स्वयम्भूनाथ रहेछ, बौद्धनाथ रहेछ, पशुपति रहेछ, चाङ्गु नारायण टेम्पल रहेछ, लुम्बिनी रहेछ अर्को, त्यसपछि Sagarmatha National Park, Chitwan National Park. यो कुराहरू लिस्ट अफ युनेस्को लिस्टमा चाहिँ रहेछ नेपालको कुराहरू। अब यसलाई तिमीहरूले के गर्ने, यो भनेको टाइटल 2 हुन्छ, तिमीहरूको सब टाइटल हुन्छ।
यसरी अब पहिलो लिस्ट त लेख्नु पऱ्यो, पहिलो कुन हो त भने काठमाडौँ हेरिटेज साइट हो, त्यसलाई सब टाइटलमा राख्ने। यसरी कन्ट्रोल भी गर्ने, मैले कपी गरेको थिएँ, सो कन्ट्रोल भी गर्दै काठमाडौँ दरबार स्क्वायर आयो, इन्टर गर्ने, फेरि नर्मल भयो। अब चाहिँ तिमीहरूले यो कुराहरू इन्क्लुड गर्न बिर्सिनु भएन। हरेक यसरी लिस्टमा यो कुरा लोकेसन लेख्ने, यसरी लोकेसन लेख्ने, त्यसपछि कलन दिने, त्यसपछि लोकेसन कहाँ हो त काठमाडौँ दरबार स्क्वायरको लोकेसन प्रोभाइड, यसरी च्याट जिपिटीलाई सोध्ने, provide me the location of Kathmandu Durbar Square लेख्ने, त्यसपछि लोकेसन यहाँदेखि जे आउँछ ठ्याक्कै, अब नर्मल लोकेसन मात्र हाल्दा हुन्छ। Kathmandu Durbar Square it lies in Kathmandu Valley, यो हाले पनि भयो अथवा यो हाले पनि भयो, दुइटै हाले पनि भयो। यसरी मैले यसलाई कपी गरेँ, यहाँ गएँ पेस्ट गरिदिएँ, फेरि यहाँ आउँछु, यसलाई पनि कपी गर्छु, चाहिने चाहिने कुराहरूलाई कपी गर्ने, सबै कपी गर्नु पर्दैन। यसरी पेस्ट गरेँ, लोकेसनको काम सक्यो, यो बोल्ड आइरहेको छ, यो बोल्डलाई हटाइदिँदा हुन्छ, कन्ट्रोल बी गरेर हटाइदिने, यसलाई पनि बोल्डलाई हटाइदिने, कन्ट्रोल बी। र यो यसलाई चाहिँ बोल्ड गर्ने, यो टाइटललाई, यो टाइटल होइन यो नर्मललाई चाहिँ बोल्ड गर्ने, इन्टर गर्ने। त्यसपछि फेरि अर्कोमा के भनेको छ, पिक्चर, पिक्चर राख भनेको छ भने पिक्चर डाउनलोड गर्ने काठमाडौँ दरबार स्क्वायरको, यसरी काठमाडौँ दरबार स्क्वायर पिक्चर भनेर यसरी खोज्ने, त्यसलाई डाउनलोड गर्ने, डाउनलोड गरेर त्यहाँ लगेर राख्ने। मैले यसलाई सेभ इमेज एज गरेँ। यसलाई अहिलेको लागि मैले ऱ्यान्डमली जहाँ लोकेसन नहेरी सेभ गरेँ, यहाँ क्लिक गरेँ र यहाँदेखि क्लिक एन्ड ड्र्याग गरेँ, यहाँ लगेर यसरी राख्दै। अब यो फोटोलाई तिमीले यसरी साइडमा पनि लगेर राख्न सक्छौ, त्यसको लागि फर्मेटमा टेक्स्ट ऱ्यापिङमा स्क्वायर गऱ्यो भने यसरी साइडमा पनि लगेर राख्न सक्छौ है। तिमीहरूलाई जता कम्फर्टेबल लाग्छ यति यहीँ राखे पनि भयो, साइडमा गएर राखे पनि भयो, जता राम्रो देखिन्छ त्यहाँ लगेर राख्ने। त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि अब दुईवटा काम सक्यो, पिक्चर पनि राखियो। त्यसपछि हामी जाऊँ फेरि यहाँ, त्यसपछि फिचर्स। अब त्यसै गरी लोकेसन लेखे जसरी तिमीहरूले यसरी फिचर्स लेख्ने, FEATURES feature लेख्ने, कलन दिने, त्यसपछि बोल्डलाई हटाइदिने, अटोमेटिकली बोल्ड भइरहेको रहेछ। त्यसपछि फिचर्स अब च्याट जिपिटीलाई सोध्ने, provide me the features of Kathmandu Durbar Square. ओहो, काठमाडौँ दरबार स्क्वायरलाई लेखिराख्नु परेन, यसरी सिलेक्ट गर्ने, कपी गर्ने, पेस्ट गर्ने अथवा लेखे पनि भयो, तिमीहरूलाई जस्तो सजिलो लाग्छ। अब यसले यसरी फिचर्स दिन्छ, यी के के छ भन्ने कुरा फिचर्स दिन्छ। अब तिमीलाई प्याराग्राफमा चाहियो भने I need in paragraph, प्याराग्राफमा दिए भन्ने यसले तिमीलाई बुलेट बाई बुलेट दिइरहेको छ, तिमीले के गर्ने प्याराग्राफमा दिए भन्ने, यसरी प्याराग्राफमा चाहियो भने प्याराग्राफमा दिए भन्ने यसले प्याराग्राफमा दिन्छ। अब डिफ्रेन्ट जति प्याराग्राफ दिन्छ तिमीले एज अ प्याराग्राफै राख्दा भयो, लिस्ट बनाएर राख्दा पनि हुन्छ है, नम्बर 1 नम्बर 2 गरेर राख्दा पनि भयो। मैले प्याराग्राफमै राख्ने सजिलो लाग्यो, मैले यसलाई प्याराग्राफमा कपी गरेँ, यहाँ लगेर पेस्ट गरेँ यसरी। फेरि इन्टर गर्छु, यति मात्रै होइन, टुरिज्ममा प्रोभाबिलिटी के छ त भन्ने कुरा यसरी टुरिज्ममा त्यसपछि प्रोभाबिलिटी भनेर टाइटल दिएँ, यसलाई मैले यसरी कलन दिएँ र यहाँ के गर्छु म टुरिज्ममा प्रोभाबिलिटी यसलाई सोध्छु, प्याराग्राफमा कपी पेस्ट गरेर ल्याउँछु। सेम तरिकाले कल्चरल इम्पोर्टेन्स पनि सो लेख्ने टाइटल कपी गरेर ल्याउने र हाइलाइट the important feature भनेको छ भने यो हाइलाइट भनेको चाहिँ चाहिने चाहिने कुरालाई यसरी सिलेक्ट गर्ने लास्टमा र त्यसलाई हाइलाइट गरिदिने कुनै एउटा कलरले, जसले गर्दा यो चाहिँ काम लाग्ने कुरा रहेछ, अलिकति इम्पोर्टेन्ट रहेछ भन्ने थाहा हुन्छ। इम्पोर्टेन्ट सेन्टेन्सहरूलाई यसरी सिलेक्ट गरेर हाइलाइट गरिदिने सिम्पल। यो कुराहरू चाहिँ हाइलाइट इम्पोर्टेन्ट कुराहरू भनेको छ। यसरी तिमीहरूले नम्बर 1 को सक्यौ भने यसरी सेम तरिकाले सबैको गर्दै जाने। अब नम्बर 2, अब दोस्रो कुन हो त, युनेस्कोमा भएको दोस्रो कुन हो त्यो कुरा पनि तिमीहरूले हेर्ने अघि हामीलाई भनिदिएको छ। दोस्रो भनेको चाहिँ तिमीहरूको पाटन दरबार स्क्वायर रहेछ, यसलाई यसरी कपी गर्ने, यहाँ आउने, यसरी गर्ने। Same process location, feature, tourism प्रोभाबिलिटीमा पनि कपी पेस्ट गरेर ल्याउने। त्यसपछि अर्को के भनेको छ, कल्चरल इम्पोर्टेन्समा पनि कपी पेस्ट गरेर ल्याउने, यसरी कल्चरल इम्पोर्टेन्स। यसरी तिमीहरूले भोलिको काम भनेको आउने बित्तिकै यो प्रोसेसलाई लस्करै गर्दै जाने। र यो रेकर्डिङ पनि भएको छ, म अपलोड पनि गरिदिउँला, कन्फ्युज भयो भने हेर्दा भयो।